तपाईँहरू पनि
तर हामी
नि, तपाईँहरू पनि गजल हुनु, सत्य गलत अनि मात्र गएर बाहिर बोल्नु।
होइन, सडकका मान्छेहरूको चाहिँ सुरक्षा चाहिएको छ।
बुझ्नु भएको छ? देशको कुरा त बच्चा खेलाउन होइन, यस्तो देश बनेको छ यार।
जो चाहिँ अनलाइनमा चाहिँ देखाएको छन्, मिडियामा देखाएको छन्, ती मान्छेहरूको चाहिँ धेरै गाह्रो अप्ठ्यारोमा छ होइन।
यसपालि यता बोल्छु भने सपना नदेख तिमीहरूले पनि।
अनि के बोलेको त्यस्तो यार, थोपडा भनेको जे पाइ त्यही बोलिदिने होला यार।
अब चाहिँ यो देश त हाम्रो, हामी आगो लाउने होइन।
सबैजनालाई म एउटा मात्र अब प्लिज म माफी माग्न चाहन्छु पत्रकारहरू सबैप्रति होइन। अब आगो लाउने होइन, हाम्रो 72 जना परिवारहरूले ज्यान गुमाउनु भएको छ, ज्यान गुमाएको शहीद परिवारहरू
रियल जिन्दी कहाँ छ भने निरज ढुङ्गाना कहाँ छ
अनि रियल निरज ढुङ्गाना
हुनुहुन्छ।
तपाईँहरूको?
खोइ कहाँ छ? तपाईँहरूले थाहा निरज खोइ, निरज कहाँ छ खोइ, निरज ढुङ्गाना
मिराज खै, मिराज के गर्नु भएको छ तपाईँले?
कहाँ लुकाउनु भएको छ
खोइ कहाँ लुकाउनु भएको छ तपाईँहरूले?
मिराज ढुङ्गाना कसले लुकायो भन्नुहोस् त?
तपाईँले नै त्यो निरज ढुङ्गाना त किडन्याप गर्नुभएको
अब
मिराज ढुङ्गाना खोइ?
छ भन्ने कुरा छ खोइ, निरज ढुङ्गाना
मैले मिराज भाइलाई हामीले खोजिरहेको छौँ है, मिराज भाइलाई खोजिरहेको छौँ।
खोइ चाहिँ
अब हामीलाई एक दुईजनाले राम्रै छ, सबै छ, घरमा छ, मोबाइल अफ छ भन्नुभएको छ।
रियल जेन्जी त ऊ हो नि त।
तर पुरुषोत्तम भाइ र सबल भाइ जसले लेटर दिनुभएको थियो उहाँहरूलाई हामीले हामीसँगै राखेको छौँ, दिनरात हामीसँगै छ।
6 महिनापछि फेरि आन्दोलन गर्ने रे, परिवर्तन
होइन
होइन, के हो पत्रकारमाथि यसरी कुट्ने हुनु राम्रो
नभएपछि।
मान्छेलाई हेप्ने जे पनि हुन्छ स्वामी।
हो? पत्रकारलाई त मर्ने गरी कुटेको छ, किन हो?
म सबैको तर्फबाट माफी चाहन्छु पत्रकारहरूप्रति।
अब तपाईँहरू जेनजी भन्ने अनि कुट्ने हो त पत्रकार?
तपाईँले लास्टै बोल्नुहुन्छ यार, तपाईँले जेन्जी भनेर हिजो
कहाँ चाहिँ तपाईँहरू भारतीय मिडिया अगाडि छिराउनु, नेपाली मिडियालाई हेप्ने?
भन्नुहोस् त के हो यो?
तपाईँहरूले लास्टै
भारतीय मिडिया अगाडि अगाडि छ।
तपाईँहरू
अनि तपाईँहरू पनि हो।
पनि
तर हामी
तपाईँहरू पनि गजल हुनु, सत्य गलत अनि मात्र गएर बाहिर बोल्नु।
होइन, सडकका मान्छेहरूको चाहिँ सुरक्षा चाहिएको छ।
बुझ्नु भएको छ?
जो चाहिँ अनलाइनमा चाहिँ देखाएको छन्, मिडियामा देखाएको छन्, ती मान्छेहरूको चाहिँ धेरै गाह्रो अप्ठ्यारोमा छ होइन।
यसपालि यता बोल्छु भने सपना नदेख तिमीहरूले पनि।
अनि के बोलेको त्यस्तो यार, थोपडा भनेको जे पाइ त्यही बोलिदिने होला यार।
अब चाहिँ यो देश त हाम्रो, हामी आगो लाउने होइन।
सबैजनालाई म एउटा मात्र अब प्लिज म माफी माग्न चाहन्छु पत्रकारहरू सबैप्रति होइन। अब आगो लाउने होइन, हाम्रो 72 जना परिवारहरूले ज्यान गुमाउनु भएको छ, ज्यान गुमाएको शहीद परिवारहरू
रियल जिन्दी कहाँ छ भने निरज ढुङ्गाना कहाँ छ
अनि रियल निरज ढुङ्गाना
हुनुहुन्छ।
तपाईँहरूको?
खोइ कहाँ छ? तपाईँहरूले थाहा निरज खोइ, निरज कहाँ छ खोइ, निरज ढुङ्गाना
मिराज खै, मिराज के गर्नु भएको छ तपाईँले?
कहाँ लुकाउनु भएको छ?
खोइ कहाँ लुकाउनु भएको छ तपाईँहरूले?
मिराज ढुङ्गाना कसले लुकायो भन्नुहोस् त?
तपाईँले नै त्यो निरज ढुङ्गाना त किडन्याप गर्नुभएको
अब
मिराज ढुङ्गाना खोइ?
छ भन्ने कुरा छ खोइ, निरज ढुङ्गाना
मैले मिराज भाइलाई हामीले खोजिरहेको छौँ है, मिराज भाइलाई खोजिरहेको छौँ।
खोइ चाहिँ
अब हामीलाई एक दुईजनाले राम्रै छ, सबै छ, घरमा छ, मोबाइल अफ छ भन्नुभएको छ।
रियल जेन्जी त ऊ हो नि त।
तर पुरुषोत्तम भाइ र सबल भाइ जसले लेटर दिनुभएको थियो उहाँहरूलाई हामीले हामीसँगै राखेको छौँ, दिनरात हामीसँगै छ। उनीहरूको सुरक्षामा अलिकति धेरै थ्रेट आएको भएर हामीले राखेको छौँ।
अनि मिराजलाई चाहिँ छैन थ्रेड?
एकदम थ्रेट छ, उसलाई चाहिँ थ्रेट भएन, उसले फोन अफ गरेर घरमै एक कतै बसिरहेको छु भन्ने छ। हामीसँग मिराज भाइ चाहिँ छैन होइन, हामीले खोजिरहेको छौँ, हामीले
तेरो क्यामेराको लेन्स कति
खोइ त तिनीहरू भित्रै छ होइन,
त्यसमा गरिरहेको छौँ, खोजमिटहरू गरिरहेको छौँ, पत्रकारलाई धम्की दिने पुरुषोत्तम भाइ, सबल भाइ लगायत सबैजना।
सार्वजनिक गर्ने दिन पनि आउँछ होइन? एउटा कुरो याद गर्नुहोस्, यसरी दिनका दिन पिटाइ खाएपछि क्यामेरा बोक्ने हातले ढुङ्गा बोक्नु नपरोस्।
अनि सरी सर, अब त्यो हुँदैन सर, कुटिखानु पर्दैन सर मलाई
तपाईँहरूले हिजो पनि लखाट्नु भएको छ, बुझ्नुभयो सबैजनाले।
होइन, हिजो पनि बालुवाटारमा मलाई तेरो क्यामेराको लेन्स कति भनेर यिनीहरूले सोधेको छ। हेर्नुहोस्, मेरो क्यामेराको लेन्स यिनीहरूलाई मतलब छ जति भए पनि मेरो सम्पत्ति हो त्यो।
होइन। म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो कठिन समय छ, 72 जनाभन्दा धेरैले ज्यान गुमाइसक्नु भएको छ। पत्रकारहरूले नै परिवर्तन आएको, तपाईँले चाहेको गर्दा परिवर्तन आएको, तपाईँले गर्दा परिवर्तन आएको, तपाईँले गर्दा परिवर्तन आएको, हजुरहरूकै डिजिटल मिडिया र सोसियल मिडियाले गर्दा मात्रै परिवर्तन आएको। एकजना सुदनले एकजना निकोलसले गरेर यो भएकै होइन, कसैले गरेर पनि भएको होइन।
तपाईँहरू भारतीय मिडिया अगाडि अगाडि लाएर नेपाली मिडियालाई हेप्न कारण के हो क्या?
तपाईँलाई यसको जवाब खोजेँ।
होइन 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 होइन,
सिंहदरबारदेखि बालुवाटारदेखि उत्कृष्ट भारतीय मिडियाहरू छ
मिराज कहाँ? मिराजलाई
कहिले पनि हेपेको छैन सर, कहिले पनि मैले चाहिँ हेपेको छैन।
ल सुन निकोलस चाहिँ मिराज ढुङ्गानालाई सार्वजनिक हुन्छ कि हुँदैन?
अनि
होइन, मैले कन्ट्याक्ट गर्नु
यसको जवाब। मिराज ढुङ्गानालाई के गर्नु?
सार्वजनिक कहिले गर्नुहुन्छ ल भन्नुहोस् ल।
होइन। अब यो सङ्कटको घडीमा, यो सङ्कटको घडी छ, 72 जना शहीद परिवारहरू शहीद होइन, शहीद म माफी माग्छु त्यसको लागि।
सुन न, मिराज ढुङ्गानालाई के गर्नुहुन्छ त्यसको जवाब चाहियो क्या हामीलाई।
अब जस मैले चाहिँ अब पुरुषोत्तम भाइ र सबल भाइ चाहिँ हामीले 4-5 दिनदेखि हामीसँगै राखेछौँ, उनीहरूलाई प्रोटेक्सन गरेछौँ, उनीहरू कहाँ छ के छ सबै कुरा हामीलाई थाहा छ, अहिले पनि हामीलाई ऊ छ होइन। अनि अरू भनेको मिराज भाइले चाहिँ अस्तिसम्म मेरो कन्ट्याक्ट भइरहेको थियो, कन्ट्याक्ट हुन पाएको छैन।
हेर्नु त जेन्जीले बोलेको ताल फेरि आन्दोलन फेरि चलाउने भन्छ यार।
हामी कन्ट्याक्टको प्रयासमा छ, हामीले खोजेर लिएर आउँछौँ त्यो भन्न चाहन्छु।
यो तपाईँहरूको लिडरले बोलेको कुरा तपाईँलाई ठिक लाग्छ? यो सही छ अहिले बोलेको कुरा?
छैन छैन, त्यसको लागि माफी नै चाहन्छु सर, यो ठिक छैन है।
छैन। त्यही भएर त माफी मागे नि त सरहरू,
हामी तपाईँले गर्दा चेन्ज आएको, सबैले गर्दा चेन्ज आएको, तपाईँले चाहेको परिवर्तन हामीले चाहेको परिवर्तन आएको छ।
माफी भन्दा ठुलो केही हुन्छ त अहिले?
पुराना पार्टीहरूले ठाडो मुख गराइसके, तपाईँलाई पनि हिँड्न गाह्रो, हामीलाई पनि हिँड्न गाह्रो, तपाईँलाई पनि हिँड्न गाह्रो, तपाईँले गर्दा यो चेन्ज पाएको होइन।
झन् पो अब हिँड्न गाह्रो भयो त।
झन्
अब त हामीले त झन् जनताको सरकार आयो भन्यो, पत्रकारहरूलाई कुट्न खोज्ने।
होइन, त्यो हुँदैन है त।
अहिले कुटेको अब कसले जिम्मेवारी लिन्छ? सुमन अधिकारी लगायतका पत्रकारलाई कुटेको जिम्मेवारी कसले लिन्छ भन्नुहोस् त?
अब त्यो छानबिन गरौँ सर है।
के अहिले भर्खर यहाँ कुटेको जिम्मा कसले लिन्छ?
होइन
भिडियो हामीसँग छ, कुटेको जिम्मा कसले लिनुहुन्छ?
होइन, त्यो
त्यसको लागि त घुसपैठ भएको छ होइन। घुसपैठ भएको
कस्तो घुसपेट भएको?
तपाईँको नेतृत्वकर्ताले बोलेको भाषा त्यही हो भने क्या?
व्यक्तिहरू चाहिँ हामीले चाहिँ त्यहाँबाट लखेटेका पनि छौँ होइन। तर त्यसरी
देश परिवर्तन नभए फेरि आगो लाउने रे, यो भाषा तपाईँले
होइन, यो त
म जेनजी हुँ भनेर हात उठाएको मान्छेले हात हालेको छ, त्यो घुसपेट हुन्छ?
बोल्नुभयो त्यहाँ।
त्यो घुसपेट होइन, गल्ती भएको छ, त्यसको लागि हामी सरी भन्न चाहन्छौँ। त्यो बेहोराले त्यो पाराले हुँदैन है, त्यो कुराहरू है, त्यो कुराहरूलाई होइन।
अब एकछिन हेर्नु, माफी माग्ने सबभन्दा ठुलो कुरो हो र माफी दिने त्योभन्दा ठुलो कुरो हो।
पार्टीका मान्छेहरू यहाँ अघि नै 3-4 जना आएको छन्, उनीहरूले हामीलाई बिगार्न खोजेछन् एउटा कुरा।
अब यस्तो अहिले काममा जाउँ न।
अर्को कुरा बाहिरतिरकाहरू सबै गर्न पाएछन्।
यो चाहिँ ल्याएको, यो दुःख गरेको, यो जुन चाहिँ नेपाली जनताले गरेको परिश्रम छ।
म एउटा मात्र म हजुरलाई असली ज्यान जसले चिठी लेखेर जसले आन्दोलनको गर्यो तिनीहरूलाई मैले भेटाउँछु, तर एक दुई दिन उनीहरूको ज्यान अलिकति खतरामा भएको हुनाले हामीले उनीहरूलाई सेफ राखेछौँ
ए अब तपाईँहरूको प्रधानमन्त्री हुँदा नि खतरा भयो र अब जेनजीले ल्याएको प्रधानमन्त्री हुँदा नि अब खतरा भयो।
होइन। अब प्रधानमन्त्री आउनुभयो, अझ सबै अझ ऊ भएको छैन।
ल भयो।